युरोपियन युनियन र अस्ट्रियन विकास नियोगको आर्थिक सहयोगमा बी ग्रुपद्वारा सञ्चालनमा ल्याएको सम्बद्र्धन परियोजना मार्फत बाँके र बर्दियाका 21 जना उद्यमीहरूलाई उद्यम सञ्चालन गर्नका लागि 2 करोड 34 लाख रुपैयाँ अनुदान प्रदान गरिएको बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले जानकारी दिनुभयो।
परियोजना अन्तर्गत हामीले 21 जना उद्यमीहरूलाई तेस्रो पक्ष वित्तीय सहयोग कार्यक्रम सञ्चालन सहयोग गरिरहेका छौँ र यो सहयोगमा खास गरिकन वनमा आधारित उद्यमहरू, कृषिमा आधारित उद्यमहरू र पर्यटनमा आधारित उद्यमहरू चाहिँ सञ्चालन गर्नका लागि हामीले सहयोग गरिरहेका छौँ।
कोहलपुर, राप्तीसोनारी, मधुबन र ठाकुरबाबामा समुदायमा रहेर उद्यम सञ्चालन गरी समुदायमै रोजगार प्रवर्धन गर्दै आउनुभएका उद्यमीलाई छनौट गरी अनुदान उपलब्ध गराइएको सहयोगी नियोग आड्रा नेपालका जीविकोपार्जन टिम लिडर कबिर रत्न स्थापितले जानकारी दिनुभयो।
उहाँ उद्यमीहरू चाहिँ हाम्रो समुदाय स्तरका उद्यमीहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ जुन हामीले मूल्याङ्कन गर्दाखेरिको जुन परियोजनाहरू छ त्यो चाहिँ एकदम समुदायलाई हुने खालको र समुदायमा चाहिँ हरित रोजगारी प्रवर्धन गर्ने हिसाबले र जैविक विविधतामा चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ आएको छ।
सम्बद्र्धन परियोजनाका 21वटा सामुदायिक उद्यमीभित्र पर्न सफल हुनुभएकी मधुबन बर्दियाकी माया गिरीले आफूले प्राप्त गरेको अनुदानले व्यवसाय सञ्चालन गर्न निकै मद्दत पुग्ने र थप रोजगार सिर्जना गर्ने बताउनुभयो।
एकदमै समुदायलाई घर दैलो सेवा दिन खोजिरहेका थियौँ, तर आफ्नो नर्सरीको लगानी सबै गर्न नसकेको हुँदा सम्बद्र्धन परियोजनाबाट फिल्ड भिजिट गरेर त्यहाँको समस्यालाई बुझेर जुन अहिले ग्रान्ट हस्तान्तरण गर्नुभयो त्यो ग्रान्टले चाहिँ मेरो माया नर्सरी फर्मलाई चाहिँ एकदमै सपोर्ट पुग्नेछ भन्ने आशा गरेको छु। किन
सम्बद्र्धन परियोजनाले पर्यटन उद्यममा 6 जना, वनमा आधारित उद्यममा 9 जना र कृषिमा आधारित उद्यममा 6 जना गरी 21 जनाले अनुदान प्राप्त गरेका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।